दुःखद, यसलाई दुःखद घटना भन्नुपर्छ। अब हामीले अथक प्रयास गऱ्यौँ खोज तलासको लागि, अन्तत अब हामीले सास भेटेनौँ, लास भेट्यौँ, त्यो दुःखद हो। अब त्यो बच्चाको घटनाको सम्बन्धमा हामी अहिले अनुसन्धानमै छौँ। अब सम्भवतः आजसम्ममा पोस्टमार्टम रिपोर्ट पनि प्राप्त हुनेछ र त्यसपछि बच्चाको त्यहाँसम्मको त्यो घटना हुनुमा के कस्तो परिस्थिति रह्यो भन्ने कुराहरू हामी अनुसन्धानमै छौँ। अब अनुसन्धानको निष्कर्ष हामी फेरि पछि यहाँलाई जानकारी
त्यो 72 घन्टा अगाडि मृत्यु भएको घर परिवारले भनिरहेछ, के हो कुरा त्यो?
होइन, अब कसले के भनिरहेको छ बजारको कुरा अब हामीलाई थाहा भएन। हामीले बोल्दाखेरि प्रमाण र आधारसहित बोल्नुपर्छ। अब हामी यो घटनाको अनुसन्धान गरिरहेको हिसाबले बजारको कुराहरू हामी के के छ कुरा के चलिरहेको छ त्यसलाई हामी अनुसन्धानको एउटा पक्ष, एउटा विषय बनाउन सक्छौँ।
एउटा प्रहरी आफैमा भनौँ न एक किसिमले एक्सपिरियन्स तपाईँहरू त्यो केसमा हुनुहुन्छ, त्यो सौको
अब यस्तो छ, यसमा तपाईँहरूले देख्नुभयो त्यहाँ हामीले फरेन्सिक डक्टर समेतलाई लिएर आएको। अब यो अलि सेन्सिटिभ इस्यु बच्चाको कुरा हो र हामी उहाँले अब घटनास्थलमा पनि बडीको एउटा प्रिलिमिनरी एउटा एक्जामिनेसन गर्नुभयो। अब हाम्रो अनुभवले पनि प्रायः ड्राउनिङ केसमा बडी चाहिँ घोप्टै परेको हुन्छ, बच्चा त्यहाँ पनि त्यस्तै अवस्थामा फेला परेकोले ड्राउनिङ नै हो मृत्युको भन्ने एउटा हामीले प्रायः अनुमान त गरेका छौँ, तर अब हामी सबै कुरा प्रमाणले बोल्छौँ, त्यो चाहिँ अनुसन्धानको मिसिलमा व्यक्त हुने कुराहरू हो।
जस्तै घर परिवारको एउटा भनाइ के छ भने बच्चा जे प्रश्न परिवारको त्यो हुडी कहाँ गयो, कसले लियो, कहाँ खस्यो, के भयो भन्ने एउटा प्रश्न आइरहेको छ। त्यो हुडी अब खोज्ला प्रहरी?
खोज्न पर्यो। शङ्का चाहिँ के हो भने अनुसन्धानमा उब्जिएका सबै शङ्का निवारण गर्ने कुरा नै अनुसन्धानको एउटा पाटो हो क्या, होइन?
पोस्टमार्टम रिपोर्ट कहिलेसम्म आउँछ एसपी साहब?
सम्भवतः आज देला त्यो यो डाक्टर साहबहरूको केही व्यस्तताको कारणले हिजो दिएको छैन, आज उपलब्ध होला त्यो।